मानिसले सबै कुरा कमायो तर शान्ति गुमायो। आज मानिसको अनुहारमा मुस्कान छ तर मनभित्र थकान छ। गौतम बुद्धले भन्नुभएको थियो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तर आज मानिस त्यहीँ सबैभन्दा ठुलो धन बिस्तारै गुमाइरहेको छ। आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि बुद्धले दिएको यो शिक्षा सायद तपाईँले आज सुन्नै पर्ने सत्य हुन सक्छ। नमस्कार। आजको संसार धेरै बदलिएको छ। मानिससँग सुविधा छ, मोबाइल छ, पैसा छ, तर मनमा शान्ति छैन। आज धेरै मानिसहरू दिनभर हाँसिरहेका देखिन्छन्, तर राति एक्लै हुँदा मनभित्र धेरै पीडा बोकेर बसिरहेका हुन्छन्। बुद्धले हजारौँ वर्ष अघि नै मानिसको यो पीडा बुझिसक्नु भएको थियो। उहाँले भन्नुभएको थियो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तर आज मानिसले त्यही सबैभन्दा ठुलो धनलाई सबैभन्दा कम महत्त्व दिन थालेको छ। मानिस किन भित्रभित्रै थाकिरहेको छ? मानिस बिहान उठ्ने बित्तिकै मोबाइल हेर्छ, अरूको जीवन देख्छ, अरूको सफलता देख्छ अनि आफ्नो जीवनसँग तुलना गर्न थाल्छ। त्यसपछि सुरु हुन्छ तनाव। बुद्धले भन्नुभएको थियो, तुलनाले दुःख जन्माउँछ। जब मानिस सधैँ अरू जस्तै बन्न खोज्छ, उसले आफ्नो शान्ति नै गुमाउँछ। आज धेरै मानिसहरू शरीरले होइन मनले थाकेका छन्। धेरै सोच, धेरै चिन्ता र धेरै डर, यी सबैले मानिसको मनलाई बिस्तारै कमजोर बनाइरहेको छ। बुद्धले भन्नुभएको थियो, रिस भनेको आगो हो। जब मानिस रिसाउँछ, त्यो आगोले पहिले आफ्नै मनलाई जलाउँछ। सानो कुरामा मानिस दुख्छन्, टुट्छन्, रिसाउँछन् अनि रातभरि सोचिरहन्छन्। त्यसले बिस्तारै शरीरलाई पनि ठुलो असर गर्न थाल्छ। निन्द्रा हराउँछ, मन भारी हुन्छ, शरीर कमजोर हुन थाल्छ। धेरै रोगहरू शरीरबाट होइन मनबाट सुरु भइसकेको हुन्छ। तनावले मानिसलाई भित्रभित्रै कमजोर बनाउँछ। तर बुद्धले सधैँ शान्तिको बाटो देखाउनु भएको थियो। आज मानिससँग धेरै कुरा छन् तर खुसी छैन, किनकि मानिसले सन्तुष्टि हराइसकेको छ। थप पैसा चाहियो, थप सफलता चाहियो, थप नाम चाहियो। तर बुद्धले भन्नुभएको थियो, जसलाई सन्तुष्टि छैन उसले संसार पाएर पनि खुसी पाउन सक्दैन। आज धेरै मानिसहरू अरूको जीवन हेरेर आफ्नो खुसी गुमाइरहेका छन्। तर साँचो खुसी बाहिर होइन, मनभित्र हुन्छ। बुद्धले कहिल्यै कठिन जीवन सिकाउनु भएन, उहाँले सन्तुलित जीवन सिकाउनु भयो। समयमा आराम गर, शान्त भएर खाऊ। कठिन जीवन सिकाउनु भएन, उहाँले सन्तुलित जीवन सिकाउनु भएको थियो। समयमा आराम गर, शान्त भएर खाऊ, मनलाई धेरै तनाव नदेऊ। बुद्धले ध्यान गर्न सिकाउनु भयो, किनकि ध्यानले मनलाई हलुका बनाउँछ। जब मानिस केही समय शान्त बस्छ, गहिरो सास लिन्छ, मनलाई वर्तमानमा ल्याउँछ अथवा सामान्य अवस्थामा ल्याउँछ, त्यो बेला भित्रको तनाव बिस्तारै कम हुन थाल्छ। आज मानिसहरू भविष्यको चिन्तामा आजको खुसी गुमाइरहेका छन्। तर बुद्धले भन्नुभयो, वर्तमान क्षणमै जीवन छ। मानिस पैसा कमाउन यति व्यस्त हुन्छ कि आफ्नो स्वास्थ्य नै बिर्सिदिन्छ। दिन बित्छ, महिना बित्छ, वर्ष बित्छ, एक दिन शरीर नै पुरै थाक्न थाल्छ। त्यो बेला मानिसले बुझ्छ, स्वास्थ्यभन्दा ठुलो धन केही रहेनछ। धेरै मानिसहरू बाहिरबाट बलियो देखिन्छन् तर भित्रबाट टुटिरहेका हुन्छन्। उनीहरू मुस्कुराउँछन् तर मनभित्र आँधी चलिरहेको हुन्छ।
त्यसैले बुद्धले भन्नुभएको थियो, आफ्नो मनलाई शान्त राख्नुहोस्, किनकि संसारको सबैभन्दा ठुलो सुख शान्त मन नै हो। याद राख्नुहोस्, जीवनमा पैसा जरुरी छ, सफलता पनि जरुरी छ, तर यदि स्वास्थ्य छैन भने ती सबै कुरा पूर्ण भए पनि तपाईलाई खुसी दिन सक्दैन। त्यसैले आजदेखि आफ्नो शरीरलाई माया गर्नुहोस्, आफ्नो मनलाई आराम दिनुहोस्, रिसलाई कम गर्नुहोस्, चिन्तालाई कम गर्नुहोस्। किनकि बुद्धले देखाएको बाटो शान्ति, स्वास्थ्य र साँचो खुसीको बाटो हो। यदि यो भिडियोले तपाईको मन छोयो भने अरूलाई पनि सेयर गर्न नभुल्नुहोला र हरेक कुरा तपाईको मनमा सधैँ याद राख्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। नमस्कार।